Hello guys, welcome to my channel. Nepal टिमले जुन 2-1 सिरिज जितेको छ वेस्ट इन्डिजलाई, त्यसको लागि सर्वप्रथम त बधाई छ। र नेपालले जित्नुपर्ने गेम थियो, जित्नुपर्ने सिरिज थियो, जित्यो। म के भन्न चाहन्छु भने लास्टकोमा जुन हार्यो, अब त्यसको खासै मतलब हुँदैन, किनभने हामीले पनि ट्राई गरे हो, होइन? सिरिज जितिसकेपछि हाम्रो मेन टार्गेट भनेको चाहिँ अब वर्ल्ड कप क्वालिफाई हो। यदि वर्ल्ड कपमा क्वालिफाई भएन भने त यो जितको केही मतलबै हुँदैन, होइन? हुन त हुन्छ इन the sense कि we beat the Test nation भन्ने टाइपले हुन्छ, तर हामीले अब वर्ल्ड कप क्वालिफाईमा राम्रो गर्नुपर्ने छ। तर आजको बिगेस्ट कन्ट्रोभर्सी आएको छ कि लाइक सन्दीप लामिछाने किन खेलेन भनेर। यदि खेल्नै मन छैन भने किन त गएको त यार? अनि के भयो भन्दाखेरि टस हुनुभन्दा, टस हुन्छ 30 मिनट अगाडि, उसले 40 मिनट अगाडि भनेको टसभन्दा 10 मिनट अगाडि सन्दीप लामिछानेले के भन्यो भन्दाखेरि म खेल्दिनँ भनिदियो। यहाँ अर्को कुरा के छ भन्दाखेरि सन्दीप लामिछाने हाम्रो कन्ट्र्याक्टमा छैन, क्यानको कन्ट्र्याक्टमा छैन, so he can opt out any time. ए बाबा, अब टिम टस हुनुभन्दा 10 मिनट अगाडि कोही मान्छेले म खेल्दिनँ भन्यो भने, होइन, of course it's the right decision by the CAN. गर्नु पऱ्यो नि त, उसलाई एक्सन दिनु पऱ्यो। सन्दीपले चलाएको हो र क्रिकेट एसोसिएसन अफ नेपाल? त्यही भएर सन्दीपलाई सस्पेन्ड गरेर दुई टिम, होइन। अझ मलाई त के लागेको थियो भन्दाखेरि सन्दीपलाई लास्ट गेम खेलाइदिए भए हुन्थ्यो, होइन? अनि त्यस गेममा हारायो भए अनि त्यसको पुरै करियरै खतम हुन्थ्यो कि। म चाहन्न कि सन्दीपको करियर खतम होस्, तर जस्तो व्यवहार छ, होइन, discipline is one thing, you have a talent one thing, you take wickets good, you play for Nepal. तर थर्ड टिममा के गरिदियो भन्दाखेरि ऊ आफै खेल्न चाहन्न भन्थ्यो 10 minute before the toss. अब त्यो भन्दाखेरि अब उसलाई अर्को गेममा खेलाउने कि नखेलाउने, उसले चाहेर पनि, उसले बदला लिनलाई पनि, होइन, नेपाललाई जबरजस्ती हराउन खोज्छ कि भन्ने चाहिँ म चाहन्न। तर गाह्रो छ, अब क्यानलाई पनि गाह्रो छ, होइन? नेपाली सपोर्टर पुरै एक आँखे छन्, होइन? त्यही भएर no one is bigger than cricket, no one is bigger than CAN. चाहे त्यो स्यान्डी होस्, चाहे त्यो पारस खड्का इभन नहोस्, चाहे त्यो ज्ञानु दाई हो, जोसुकै होस्, होइन, you have to play for your nation. हाम्रो ललित दाई यार त्यत्रो मातृ शोक परेर आउनु भएको छ, उहाँले खेल्नु भएको छ। अनि यो भन्छ कि टसभन्दा 10 मिनट अगाडि भन्छ कि म खेल्न सक्दिनँ due to personal reason. What the